बाढीले लान नसकेको एक बाली पसिना बाँकी छ सिर्जना र उत्पादनका लागि। आओ हिम्मत जुटाएर खडेरीसँग जुध। प्रिय जमिन, आत्मसमर्पण मृत्यु सरह हो। मसँगै पालो पर्खिरहेका छन् एउटा पब्जी खेलाडी, बिरामी अनुहार खिचिरहेको उदास टिकटक लभर। ठिक अगाडि काउन्टरको हात छिराउने एउटा प्वालभित्र मुस्कुराइरहेकी छिन् पेन किलर मुस्कान। अगुल्टो एक च्याब्रुङ नाचिरहेको थियो खुट्टाको लय मिलाउँदै त्यति बेला। अगुल्टो दुई झुम्रा नाचिरहेको थियो ढकिया बोकेर। अगुल्टो तीन सेलो गाइरहेको थियो डम्फुको भाकामा। र उपस्थित सम्पूर्णमा मेरो हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो मधेस प्रदेशको पनि अभिवादन हो। मेरो नाम यश लामा। प्राय म हेटौँडामै देखिरहन्छु। त्यसो हुँदा हेटौँडावासीलाई बागमती प्रदेशकै अनुहार हो भन्ने लाग्छ, तर यथार्थ त्यसो होइन। म मधेस प्रदेशको प्रतिनिधि गर्छु। म मधेस प्रदेशकै आधिकारिक रूपमा मधेस प्रदेशमा बसोबास गरिराखेको एकजना सामान्य नागरिक हुँ। पेसाले म पढाउने काम गर्छु र पढाएर बचेका समयमा आफूलाई मन परेका किताबहरू पढ्ने र कविता लेख्ने काम गर्छु। म मेरा कविता वाचन गर्न चाहन्छु। पहिलो कविता अगुल्टो नाच। अगुल्टो नाच। हिउँमा हिउँ ठोसेपछि ठिहीले कठ्याङ्ग्रिएको एक चुलो चेतना जब निस्कियो आगोको अस्तित्व बनेर, तब बल्न थाल्यो हजारौँ वर्ष अगाडि पेटको पानीले निभाएको चिसो अगुल्टो। अगुल्टो एक च्याब्रुङ नाचिरहेको थियो खुट्टाको लय मिलाउँदै त्यति बेला। अगुल्टो दुई झुम्रा नाचिरहेको थियो ढकिया बोकेर। अगुल्टो तीन सेलो गाइरहेको थियो डम्फुको भाकामा। अगुल्टो चार छिटको गुनियो लगाएर भूमि मनाइरहेको थियो। निभाएर हिउँ बनाइएका यिनै अगुल्टाहरू बल्न खोजेका हुन् आफ्ना मूल्यका लागि। फेरि तिमी पनि पितृसत्ताको अनुसरण गर्दै अनुहारको वनमाराले हिर्काएर निभाउन खोजिरहेका छौ अगुल्टो। घोचिरहेका छौ चार औँले, घोचिरहेका छौ चार औँले खोक्रो लौरोले। क्रूरताका साथ कुल्चिरहेका छौ एक जोर गन्तव्यहीन खुट्टाले। र त अहिले आगो बिस्किएर चुलो बाहिर अराजक नाचिरहेको छ सभ्यताको गीतमा पनि। अगुल्टो पाँच लाखे नाचको टेलर ब्यान भएपछि दाँतको काटीले जिब्रोको बारुद कोरेर आगो ओकल्दै नाचिरहेको छ भैरव नाच। यी अगुल्टाहरू संस्कृति उत्खनन गर्न तातिएका हुन् उत्पीडनको भान्साबाट। प्रिय मित्र, अगुल्टोको इतिहाससँग नजिस्क, मजाक नगर अस्तित्वसँग। यो समताको आगो बोकेको अगुल्टो हो, यो आफ्नै चुलोमा बल्न चाहन्छ। ख्याल गर, अगुल्टोसँग ख्याल गर, सीमा नागेर कुल्चन नखोज। हिउँ पनि आफ्नो अस्तित्व जोगाउन आगो बन्छ। धन्यवाद। अर्को कविता, कविताको शीर्षक सरकारी अस्पताल। सरकारी अस्पताल। भित्तामा टाँसिएको एक थान टेलिभिजन सन्तुलित भोजनको पाठ सिकाइरहेको छ। नजिकै बोलिरहने फुच्चे स्पिकरको लयमा पिलपिल नाचिरहेका छन् तीन थान रात अक्षर C 114, C 115, C 116। म पालो पर्खिरहेको छु, हातमा छ C 545 नम्बरको टोकन। मसँगै पालो पर्खिरहेका छन् एउटा पब्जी खेलाडी, बिरामी अनुहार खिचिरहेको उदास टिकटक लभर, एक जोडी स्कुले ढुकुर सुस्त गतिमा चलिरहेका विविध कागजहरू। ठिक अगाडि काउन्टरको हात छिराउने एउटा प्वालभित्र मुस्कुराइरहेकी छिन् पेन किलर मुस्कान। हतारमा कुदिरहेका छन् एम्बुलेन्स, सबवाहन, एप्रोन र हतारमै कुदिरहेका छन् बिरामी कुरुवा आफन्त। कानमा ठोकिरहेका छन् मान्छेका अस्पष्ट हल्ला। तारन्तार फोनको घन्टी बजिरहेको छ गोजीमा, रिङटोनमा छ हर्क सम्पाङको नयाँ गीत। करिब 2 घन्टा 13 मिनटपछि काउन्टरको माथि नाच्न थाले मेरो हातमा भएको अक्षरसँगै C 106, C 546, C 547। अब मेरो हातमा पर्यो सम्बन्धित चिकित्सक भेट्ने अनुमति कार्ड, अर्थात् क्यू नम्बर 256 लेखिएको टिकट। यतिन्जेल म सुकेको ओठ भिजाउँदै खेलिरहेको छु चिकित्सकको ढोका अगाडि रेलगाडी खेल। परिचित अपरिचित अनुहारसँगै यो लामो यात्रापछि अहिले आइपुगेको छु आफ्नो गन्तव्य। डाक्टर सोधिरहेका छन् मेरो अप्ठ्यारो सप्ठ्यारो, म बताइरहेको छु आफ्नो रोगको खण्डकाव्य। सामान्य केरकारको लिस्ट थमाएर पुनः पठाइएको छ काउन्टरमा मलाई। यहाँको लम्बेतान नन ओभरटेक इमानको लाइन छिचोलेर बिरामी शरीर छिरेको छ पालै पालो। त्यसपछि कर्णालीको पुल जति लामो एक्सरेको ढोकाभित्र, रगतको सिरिन्जभित्र, टोयलेटभित्र, सिटी स्क्यानको सुरुङभित्र क्रमशः क्रमशः यसरी भित्रभित्रै छिरिसकेपछि मायालु स्पर्शले मेरो हातमा समाउन आइपुगेको छ 2 दिनको निन्द्राबाट बिउजिएर रिपोर्टको प्रिन्ट कपी। उता अनिदो जमेको छ मेरो धिराङको आँखा। मेरो पर्खाइमा यता समय बगिरहेको छ अस्पताल वरिपरि। अन्तत थपक्क बसेको छ डाक्टरको टेबलमाथि मेरो सिङ्गो शरीर र प्रेस्क्रिप्सन लेख्दै भनिरहेका छन्, यति मेडिसिन खानुस् ठिक हुन्छ। अनि सुन्नुहोस् त, यो मेडिसिन राम्रो छ, अलि महँगो पर्छ, यही कम्पनीको लिनुहोस्, अस्पतालको मेडिकलमा पाइँदैन, बाहिर बिछोड फार्मेसीमा जानुहोस्, त्यहाँ पाइन्छ। फरमानहरू सुनिन्छन् अरू अरू डाक्टरका कुर्सीहरूबाट पनि, अब यसको विकल्प अपरेसन हो, यहाँ अपरेसन गर्ने हो भने कुर्नुपर्छ 3 महिना, त्यो पनि भरपर्दा छैनन् इक्विपमेन्ट्स, छिटो गर्नुपर्छ, भरे आरोग्य अस्पताल आउनुहोस्, म त्यहीँ हुनेछु। छेउ कुनामा हाँसिरहेका छन् बिछोड फार्मेसीहरू, हाँसिरहेका छन् आरोग्य हस्पिटलहरू। यिनै फार्मेसी नापिरहेको मेरा विवश गोडाका अवरुद्ध गलाले भनिरहेका छन्, सरकारी अस्पताल आफै बिरामी रहेछ, यहाँको मेडिकल अनेक जातको मेडिसिन खाँदो रहेछ आफै, र त अस्पताल सरकारी हुने रहेछ, र त डाक्टर डाक्टर हुने रहेछ। धन्यवाद। अन्तिम कविता सुनाउँदैछु। कविताको शीर्षक जाँदा जाँदै। जाँदा जाँदै अन्तिम कविता जाँदा जाँदै शीर्षकको कविता सुनाउँदैछु। पहिरोले बगाउन नसकेको एक पाखा हरियो बाँकी छ, तिम्रो रिफ्रेस टियर्सका लागि आऊ आँखा जुदाएर घामको सामना गर। प्रिय बादल, भागेर समस्याको समाधान हुँदैन। बाढीले लान नसकेको एक बाली पसिना बाँकी छ सिर्जना र उत्पादनका लागि आऊ हिम्मत जुटाएर खडेरीसँग जुध। प्रिय जमिन, आत्मसमर्पण मृत्यु सरह हो। बतासले उडाउन नसकेको एक पुस्ता संस्कृति बाँकी छ तिम्रो सो पहिचानका लागि आऊ सम्पत्ति ठानेर बचत गर। प्रिय शिला, क्रसरमा मूर्छित हुनु पर्दैन आगतमा। कन्ट्र्याक्टरले भत्काउन नसकेको एक माइल बाटो बाँकी छ समतामूलक यात्राका लागि आऊ अँध्यारो चिरेर यात्रा गर। प्रिय किरण, विचारको उज्यालो निरन्तर जरुरी छ। कुनै पन्जा लडाइँले पछार्न नसकेको एउटा देब्रे हात बाँकी छ सचेत उठाइरहनका लागि आऊ हात जोड्ने र नसा परीक्षण गर। प्रिय चिकित्सक, रोगमुक्त मुठी निर्विकल्प सपना हो। बाँकी छ पुँजीले गिजोल्न नसकेको एउटा टाउको पतित खुट्टासँग विद्रोह गरेर खबरदारी गरिरहेको भर्याङको एउटा खुड्किलो, रिमोटको छालाले नछोएको एउटा बुढी औँलो।
सत्ताको कारागार तोडेर आएको एक छोक्का हावा बाँकी छ। आऊ लय मिलाउँदै फरफराइदेऊ प्रिय ज्ञानध्वज, यहाँ धमिराको जन्जिर तोड्नु छ। आऊ आवाजलाई बोसो मुक्त बनाएर आऊ प्रिय आशा काजी, हाम्रो घाँटीको स्पिकर सफा गर्नु छ, अक्षरको कलेजो पखाल्नु छ, व्यवहारको तालमेल मिलाउनु छ, अघि अघि बढ्नु छ, पछि पछि ध्यान पुर्याएर आऊ। बुलडोजरले भत्काउन नसकेको एउटा छाती बाँकी छ, प्रिय जेनजी, जे छ त्यो जोगाउन आऊ, दास बाँचेर आस पलायन हुनु हुँदैन। जाँदा जाँदै क्यालेन्डरका अङ्कहरूले यसरी नै गरिरहेको छ एउटा आग्रह देशप्रेमीहरूसँग प्रत्येक दिन, आऊ युद्ध विराम गरेर बसेको एउटा गोली पनि बाँकी छ। धन्यवाद।